नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। एमालेको सरकार नबने देश बर्बाद हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नेपाल ट्रस्टको विवादित जग्गा पूर्व अधिराजकुमारीको हुने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दावी। मन्त्रीहरू चुनाव प्रचार प्रसारमा जान पाउनु पर्ने राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठको भनाई। संविधान दिवसको अवसरमा एमाले पदयात्रा आयोजना गर्ने। स्वास्थ्य मन्त्रालयद्वारा कर्मचारीहरूलाई पूरा बाउला भएको पोसाक लगाउन आग्रह। न्याय माग्ने मिटर ब्याजी पीडितलाई लाठीचार्ज, 60 जना पक्राउ। स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउनेहरू अहिलेको उम्मेद्वार बन्न नपाउने निर्वाचन प्रमुख आयुक्त दिनेश कुमार थपलियाको भनाई। उपत्यकाको नेवा संस्कृतिले नेपालको परिचय दिने काठमाडौँका मेयर बालेन शाहको भनाई। त्रिवीमा लफडा मचाउने समूहलाई नेवी संघले गर्यो कार्यवाही। माछापोखरी क्षेत्रको अनाधिकृत संरचनामाथि चल्यो महानगरको डोजर। स्थलगत विज्ञापनका लागि हुने ठेकेदार प्रचलन रोक्ने तयारीमा बोर्ड। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा ठूलो वर्षाको अनुमान। कैलालीमा एक पालिकामा कर्मचारी भर्नका लागि अन्तर्वार्ता लिने क्रममा विषय विज्ञ बेहोस। नागरिकता विधेयक प्रमाणीकरणको माग गर्दै प्रदर्शन गर्नेहरू पक्राउ। हिन्दी प्रेमगीत 3 असोज 7मा नेपालमा पनि प्रदर्शन हुने। र युक्रेनको खार्किभ र डोनेस्क लगायतका पूर्वी क्षेत्रमा बिजुली आपूर्ति ठप्प, झण्डै 90 लाख नागरिक प्रभावित। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउनका लागि आवश्यक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2079 का विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले परापूर्व कालदेखि नै ज्ञान ग्रन्थ र विज्ञानको महत्वलाई उजागर गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली समाजमा युगौंदेखि रहँदै आएको लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई संकलन गरी बाहिर ल्याउनु पर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली सृजनाहरू पनि विश्व सामु साहित्यका उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरामा अनुवाद मार्फत नै विश्व सामु पुर्याएर प्रमाणित गर्न आजको आवश्यकता रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमाले जित्न नसके देश बर्बाद हुने बताउनु भएको छ। सोमबार नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेस प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउने उद्देश्य पूरा गर्नका लागि एमाले नेतृत्वको सरकार बन्नुपर्ने बताउनु भएको हो। नेकपा एमालेको सरकार मंसिर 4 गतेको निर्वाचनबाट गठन गर्नु आवश्यक रहेको उहाँले भन्नुभयो। यदि एमालेको सरकार बनाउन नसके देश बर्बादीमा जान्छ। पछिल्लो 14 महिनामा गठबन्धनले देशलाई बर्बादतिर लगेको उहाँले आरोप लगाउनुभयो। त्यसैले पनि गठबन्धनका अर्का 5 वर्ष दिन नहुने उहाँको भनाइरहेको छ। एमाले सरकारमा जानका लागि होइन, देश बचाउन, विकास गर्न र सबै ठाउँमा बस्ने जनताको सद्भाव र एकताका लागि एमाले जित्नुपर्छ उहाँको भनाइ छ। शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर सिर्जना गर्ने, कृषिको आधुनिकीकरण गर्ने योजना एमाले अगाडि सारेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आगामी निर्वाचनले सही सरकार दिन सक्नुपर्छ, देश लोकतान्त्रिक विकासप्रति समर्पित सरकार दिन सक्नुपर्छ उहाँको भनाइ छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आइतबार महाभियोग सिफारिस समितिमा बयानका क्रममा नेपाल ट्रस्टको विवादित जग्गा पूर्व अधिराजकुमारी प्रेरणाको हुने दावी गर्नुभयो। त्यो जग्गा राजा वीरेन्द्रले अपुताली स्वरूप पाएको उनी पछिका राजाको निजी सम्पत्ति सरह हुने र उनीहरूले दाइजो दिन पाउने बताउनुभयो। प्रेरणा राणासँगको सम्बन्धित जग्गा तत्कालीन श्री 5 को होइन, तत्कालीन श्री 5 वीरेन्द्रलाई अपुतालीबाट प्राप्त भएको जग्गा हो, राज्यको त्यसमा लगानी होइन, जबराले बयानमा भन्नुभएको छ। सरकारले खरिद गरिदिएर राखिदिएको राजाको राजदरबार जस्तो होइन, यो नितान्त अपुताली र व्यक्तिगत सम्पत्ति हो। वीरेन्द्रको स्वर्गारोहणपछि सम्पत्ति राजा ज्ञानेन्द्रकोमा आयो, राजा ज्ञानेन्द्रले प्रेरणालाई दिए। तर जबराको त्यो दावी तथ्यपरक देखिँदैन। अरू त टाढाका कुरा, उनी समेत संलग्न तत्कालीन प्रधान न्यायाधीश राम कुमार प्रसाद शाहको संयुक्त इजलासले गरेको फैसलामा समेत राजा वीरेन्द्रको नाममा अपुताली आएको तथ्य स्वीकार गरेको देखिँदैन। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले मन्त्रीहरूले चुनावी प्रचारमा जान नपाउने आचरण संहिताको व्यवस्थाको विरोध गर्नुभएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबार बसेको बैठकमा सांसद श्रेष्ठले भन्नुभयो, राजनैतिक प्रणाली चाहिँ बहुदलीय हुने, त्यो प्रणालीले नेताहरू मन्त्री पनि हुने, तर मन्त्रीहरूले आफैले उम्मेद्वार भएको छ भने बाहेक अन्त चुनाव प्रचार गर्न नमिल्ने भन्ने हुँदैन, त्यसलाई सच्याएर लानुपर्छ उहाँको भनाइ छ। बरु राज्य र सरकारको साधन स्रोत दुरुपयोग भएको छ कि छैन भनेर अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले समानुपातिक निर्वाचन पद्धतिको बन्द सूचीमा परेको अप्ठ्यारो पनि सुनाउनुभयो। एमाले संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन उपत्यकामा विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। आठौं संविधान दिवसका अवसरमा पार्टीले आगामी 1 असोजमा उपत्यकामा वागथन पदयात्रा आयोजना गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले संविधान जारी भएको दिन 3 असोजमा प्रतिनिधि सभा र प्रतिनिधि सभा निर्वाचनका समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने मिति तोकेकाले एमाले यो कार्यक्रम असोज 1 मा तय गरेको हो। उपत्यकाका विभिन्न 5 ठाउँमा नयाँ बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट हजारौं मानिसको सहभागिताबाट सुरु हुने वाकथानको बसन्तपुर पुगेर विसर्जन गर्ने कार्यक्रम तय भएको छ। सभामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। स्वास्थ्य मन्त्रालयले कर्मचारीहरूलाई पूरा बाहुला भएका पोसाक लगाउन आग्रह गरेको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको प्रकोप बढेको भन्दै मन्त्रालयले त्यसबाट जोगिनका लागि पूरा बाहुला भएको पोसाक लगाउन आग्रह गरेको हो। मन्त्रालयले जारी गरेको सूचनामा लेखिएको छ, डेंगू रोगको संक्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्नु र कार्यालय समयमा पूरा बाहुला भएको पोसाक अनिवार्य लगाउन नेपाल सरकारका सम्पूर्ण कर्मचारी एवं सार्वजनिक, सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीमा अनुरोध छ। एडिज नामक लामखुट्टेको टोकाइबाट सर्छ। यो लामखुट्टे विशेष गरेर बिहान र बेलुकाको समयमा सक्रिय हुन्छ। त्यसैले डेंगू रोग लाग्नबाट जोगिनका लागि सबैभन्दा उत्तम उपाय भनेको लामखुट्टेको टोकाइबाट जोगिनु हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार मन्त्रालयले प्रतिकार्य योजना बनाई विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। डेंगू बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहको समन्वयमा लामखुट्टेका लाभ्रा खोज र नष्ट गर अभियानलाई तीव्रताका साथ कार्य अगाडि बढाइएको सहप्रवक्ता अधिकारीले जानकारी दिनुभयो। न्याय खोज्दै काठमाडौँमा आएका मिटर ब्याजी पीडितहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। मिटर ब्याजी कारण समस्यामा परेको भन्दै न्याय माग्न काठमाडौँ आएका प्रदर्शन गरिरहेका पीडितहरूले किर्तिपुरबाट प्रदर्शन सुरु गरेका थिए। उनीहरूले र्यालीसहित माइतीघर मण्डलामा पुगेर प्रदर्शन गर्ने तयारी गरेका थिए, तर उनीहरूलाई किर्तिपुरमा नै प्रहरीले हस्तक्षेप गरेको र प्रदर्शनमा सहभागीलाई लाठी हान्दै प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनमा सहभागी 50-60 जना सबैलाई प्रहरीले पक्रेको र त्यस क्रममा केही प्रदर्शनकारी घाइते समेत भएका जनाइएको छ। प्रदर्शनमा सहभागी भएका कुलबहादुर थापाको टाउको फुटेको मिटर ब्याज पीडितहरूले बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारहरूले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न नपाउने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीय तहको चुनावका लागि 1,15,000 उम्मेद्वारले खर्च विवरण नबुझाएकाले कारबाही गर्नुपर्ने बताउनु भएको हो। उनीहरूलाई 5 लाख रुपियाँ जरिवाना र 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी कारबाही गर्न सकिने भन्दै थपलियाले भन्नुभयो, कारबाहीमा परेपछि को को असोज 2 र 3 गते हुने समानुपातिक बन्द सूचीमा रहन पाइन्न, 23 गते प्रत्यक्षमा उम्मेद्वार मनोनयन हुँदैन उहाँको भनाइ छ। स्थानीय तह जितेकाहरूले पनि खर्चको विवरण नबुझाएको भए कारबाही हुने थपलियाको भनाइ छ। स्थानीय तहको चुनाव खर्च विवरण नबुझाउनेहरूलाई कारबाहीको विषयमा छिटै निर्णय हुने उहाँले जानकारी दिनुभयो। कारबाहीमा परेका समानुपातिक र प्रत्यक्षमा उम्मेद्वार हुन आए आयोगले लिँदैन उहाँको भनाइ छ। इन्द्रजात्रा अवलोकन गर्न बोलाइएका पाहुनालाई काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। जात्राको अवलोकन बसन्तपुर, आडीगाउँ सहित भक्तपुर, ललितपुर र किर्तिपुरको सम्पदा पद यात्रा आन्तरिक भेट तथा छलफल सहित कार्यक्रम समापन गर्दै उनीहरूलाई विदाई गरिएको हो। विदाई अवसरमा राष्ट्रिय सभागृहमा औपचारिक रूपमा समारोह कार्यक्रम विशेष आयोजना गरिएको थियो। त्यस अवसरमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको कामको प्रशंसा गर्नुभएको थियो। मन्त्री श्रेष्ठले भन्नुभयो, जात्राको गरिमा बढाउनका लागि महानगरले गरेको कामप्रति सरकारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। मौलिक सामाजिक तथा सांस्कृतिक महत्व बोकेको पर्वले दिएको उमङ्ग र एकतालाई सन्देशको रूपमा ग्रहण गर्नुपर्ने उहाँको भनाइ थियो। समारोहमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले काठमाडौँ उपत्यकाको नेवा सभ्यताले नेपालको परिचय दिने भएकाले पनि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघको केन्द्रीय कार्य समितिले त्रिभुवन विश्वविद्यालय स्तरीय समिति विघटन गरेको छ। नेवी संघको नाममा पछिल्ला वर्षमा नकारात्मक क्रियाकलापहरू भइरहेको भन्दै केन्द्रले एक्सन लिएको हो। अर्को घोषणा नहुन्जेल नेवी संघको नाममा कुनै पनि वक्तव्य निकाल्न नपाइने, केन्द्रसँग अनिवार्य रूपमा अनुमति लिनुपर्ने, कुनै निर्णय गर्नुपर्ने व्यक्तिगत लहडबाजीमा नभइकन आपसी सहमति लिनुपर्ने केन्द्रको निर्णय रहेको छ। संस्थाका अध्यक्ष दुजाङ शेर्पाले विश्वविद्यालयमा भइरहेको कतिपय गतिविधिले संगठनको मर्यादामा असर परेकोले कदम चालेको बताउनुभयो। नेवी संघको नाममा विभिन्न समूह बनाउने आफूखुसी गतिविधि बढ्ने क्रम रहेको उहाँको भनाइरहेको छ। केन्द्रले निर्णय गरेकाले त्यो रोकिनेछ। अधिवेशनबाट समिति बनाउनका लागि केन्द्रीय प्रतिनिधिमा पठाउँछौ, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित माछापोखरी क्षेत्रको अनधिकृत संरचनामाथि महानगरले डोजर चलाएको छ। गुणस्तरीय विभाग कार्यालय पछाडि रहेको गुम्बा क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएको घर तथा टहरा डोजर मार्फत भत्काउने काम भइरहेको नगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। महानगरभित्र निर्माण भइरहेका अनधिकृत संरचना बारेमा महानगरको टोलीले दैनिक अनुगमन पनि गरिरहेको पाण्डेको भनाइ छ। विज्ञापन बोर्डका कार्यकारी अध्यक्ष लक्ष्मण हुमागाईले स्थगत होर्डिङ बोर्ड विज्ञापनको लागि हुने ठेक्का प्रथा रोक्ने तयारीमा रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघसँग विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यकारी अध्यक्ष हुमागाईले यस्तो बताउनु भएको हो। उहाँले स्थलगत विज्ञापनको लागि अझै पनि ठेकेदार प्रचलन रहेको भन्दै अब बोर्डले नै ठेकेदारी प्रचलन रोक्ने कानून बनाएर लागू गर्ने बताउनुभयो। अध्यक्ष हुमागाईले होर्डिङ बोर्ड विज्ञापन मार्फत उठ्ने राजस्व ठेकेदारले उठाउने गरेकोले पनि अब विज्ञापन मार्फतको राजस्व ठेकेदारले उठाउन नपाइने व्यवस्था लागू गर्ने पक्षमा बोर्ड रहेको बताउनुभयो। उहाँले विज्ञापनको राजस्व उठाउनका लागि अधिकार स्थानीय स्वायत्तता ऐनले स्थानीय सरकारलाई दिए पनि ठेकेदारले उठाइरहेको बताउनुभयो। सोमबार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा पानी पर्ने अनुमान गरिएको छ। अन्य ठाउँमा भने मेघ गर्जनेसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार भने लगातार जस्तो पानी पर्ने सम्भावना छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही माथि सर्ने सम्भावना रहेकाले मंगलबारबाट देशका धेरै ठाउँमा पानी पर्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। मंगलबार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पानी पर्ने मौसमविदले बताएका छन्। केही दिन मनसुन सक्रिय रहने सम्भावना रहेकाले बाढी पहिरोको जोखिम बढेको भन्दै मौसमविदले सचेत रहन आग्रह पनि गरेका छन्। कैलालीमा एक पालिकामा कर्मचारी भर्नका लागि अन्तर्वार्ता लिने क्रममा विषय विज्ञ बेहोस भएर ढलेका छन्। जिल्लाको बर्दगोरिया गाउँपालिकामा अमिन पदमा कर्मचारी भर्नका लागि अन्तर्वार्ता लिइरहेका विषय विज्ञ कर्मचारी बेहोस भएका हुन्। बर्दगोरिया गाउँपालिकाका सूचना अधिकारी झुपिराज ओझाका अनुसार सोमबार नापी कार्यालय कैलाली धनगढीका कर्मचारी रणसिंह रावल अन्तर्वार्ता लिँदा लिँदै बेहोस हुनुभएको हो। उहाँ सर्ट लिस्टमा परेका आवेदकहरूलाई अन्तर्वार्ता लिने क्रममा बान्ता भई बेहोस भएर ढल्नु भएको थियो। कर्मचारी भर्ना गर्न अन्तर्वार्ता लिइरहनु भएको थियो। उहाँलाई 81 चक्कर आयो अनि बान्ता भयो र बेहोस हुनुभयो। उहाँले भन्नुभयो, अन्तर्वार्ताकै क्रममा उहाँ बिरामी भएको पालिकाले जनाएको छ। उहाँलाई अहिले बर्दगोरिया अस्पतालमा उपचार गरिरहेको जनाइएको छ। राहुलको अवस्था अहिले सामान्य छ। नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरणको माग गर्दै माइती घरमा प्रदर्शन गरेका प्रदर्शनकारी पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादीको भातृ संगठन लोकतान्त्रिक मधेसी संगठनको अगुवाईमा भएको प्रदर्शनमा बल प्रयोग गरी प्रहरीले अध्यक्ष देव शर्मा सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। आफूले प्रदर्शन सुरु गरेपछि प्रहरीले सल्लाह गर्नु छ भन्दै सिंहदरबार प्रहरी वृत्तमा ल्याएको अध्यक्ष शर्माले जानकारी दिनुभयो। उनीहरूसँगै प्रहरीले लोकतान्त्रिक मधेसी संगठनका आबद्ध इन्द्रजित साफी, एमडी राज र परवेज आलमलाई पनि नियन्त्रणमा लिएको छ।
लामो अन्यलपछि अन्तत प्रेमगीत 3 को हिन्दी संस्करण नेपालमा पनि रिलिज हुने भएको छ। नेपाली संस्करण रिलिज हुने दिन असोज 7 गते नै हिन्दी संस्करण पनि लाग्ने भएको छ। अहिले हिन्दी संस्करणको प्रचारका लागि भारतको पश्चिम बंगालमा रहेको निर्माता सन्तोष सेनले यसको पुष्टि गरेका हुन्। नेपाली वितरक संघको सहमतिमा हिन्दी पनि ल्याउने निश्चित भएको छ, सेनले भने। मधेस बेल्ट सँगसँगै सिंगो कलाप्रेमी दर्शकलाई तीव्र मागलाई मध्यनजर गर्दै प्रेमगीत 3 नेपाली र हिन्दी एकै दिन ल्याउने निर्णय गरेको छौं, सेनले भने। टिजर गीत र ट्रेलरबाट दर्शकले देखाउनु भएको मायालाई ख्यालमा राखेका छौं। यसअगाडि नेपालमा हिन्दीलाई रिलिज गर्ने वा नगर्ने भन्ने अन्यल रहेको थियो। भुवन केसीले प्रेमगीत 3 को हिन्दी संस्करणलाई रोक्न खोजेको हल्ला पनि चलेको थियो, जसलाई चलचित्र विकास बोर्डले स्पष्टीकरण दिइसकेको छ। रुसको आक्रमणका कारण युक्रेनको खार्किभ र डोनेस्टक लगायतका पूर्वी क्षेत्रमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। बिजुली बत्तीको आपूर्ति ठप्प हुँदा त्यहाँका झण्डै 90 लाख नागरिक प्रभावित भएका छन्। युक्रेनको सेनाले पूर्वी क्षेत्रमा आफूले 3000 वर्ग किलोमिटर भन्दा धेरै गुमेको क्षेत्रफल पुनः प्राप्त गरेको बताएपछि त्यहाँ ब्ल्याक आउट भएको दावी गरिएको छ। तर यसको पुष्टि भने हुन बाँकी रहेको बीबीसीले जनाएको छ। खार्किभमा मेयर इहोर तेरेखोभका अनुसार रुसले नागरिक पूर्वाधारका लागि गरेको आक्रमणका कारण सहरको धेरैजसो भागमा बिजुली बत्ती र पानी नरहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।